सन्दीपा खड्का झापाबाट। हामीले कुरा गऱ्यौँ, अहिले सरुवा बढुवा प्रणालीको कुरा गरिरहेका छौँ। सार्वजनिक प्रशासनको धेरैजसो हिस्सा ओगटेको निजामती सेवामा अहिले नियुक्ति चाहिँ एकदमै निष्पक्ष छ र यो कुरा हामीले पनि अनुभव गर्न सक्छौँ। नियुक्ति जस्तै निष्पक्ष सरुवा बढुवा प्रणाली अब हामीले कहिले अनुभव गर्न सक्छौँ र कसरी अनुभव हुन्छ र यसमा चाहिँ हाम्रो राजनीतिक पोलिटिसियन र हाम्रो चाहिँ प्रशासनको कस्तो कस्तो भूमिका भयो भने चाहिँ सरुवा र बढुवा पनि हामीले अहिले जसरी नियुक्ति निष्पक्ष रूपमा अनुभव गर्न सकेका छौँ त्यसरी नै अनुभव गर्न सक्छौँ होला। मैले दुवै सरबाट चाहिँ व्यवहारिक सुझावको उपाय चाहिँ लिन चाहेँ।
13 सालमा हाम्रो ऐन आयो। 13 सालमा नि 21 सालको निजामती सेवा जुन नियमावली थियो, त्यो नियमावली सबभन्दा बढी संशोधन नै बढुवा र सरुवाको लागि भएको थियो। बढुवा पनि ती बढुवाका एलिमेन्ट्सहरू फेरिएको फेरियै गरियो, कहिले ज्येष्ठतालाई, कहिले वर्गीकृत क्षेत्रलाई, कहिले क्वालिफिकेसनलाई, कहिले स्थायित्व भएन। सरुवा त यति भद्रगोल भयो कि सरुवा आतङ्क नै भयो। अहिले भन्यो भने सरुवालाई व्यवस्थितै गर्न सकिएन। किन यसो गर्ने त भन्दाखेरि उहाँहरू आउन सक्छ, हाम्रो मान्छे भएन, हाम्रो मानिस छानी छानी लाने, पुरै सेट फेर्ने, गभर्मेन्ट फेरियो कि सरुवा आतङ्क सुरु हुने, पुरा सेट फेरिने, त्यो कुनै उसको योग्यता कहाँ छ, उसको क्षमता कहाँ छ भनेर नहेरिने। यसलाई व्यवस्थित गर्न ढिलो भयो। हामीले त बार बार लोकसेवामा आउँदाखेरि हामीले लेख्थ्यौँ, तर के भने कमसेकम एउटा यस्तो संयन्त्र बनोस्, सुझावहरूमा लेखिएको। अहिले भारतमा छ, भारतमा के भने त्यो मुख्य सचिव चिफ सेक्रेटरीको उसमा एउटा एडमिनिस्ट्रेटिभ कमिटी छ, जहाँ चाहिँ त्यहाँका चाहिँ प्रिन्सिपल सेक्रेटरीहरू स्टेटका पनि रहन्छन् सरुवा व्यवस्थित गर्न। टाइमभन्दा पहिले सरुवा गर्नु पऱ्यो भने त्यो कमिटीको सिफारिस अनिवार्य चाहिन्छ, अन्यथा सरुवा गर्न पाइएन। यहाँ त जथाभावी छ, जहिले पनि सरुवा भएको छ। त्यसैले गर्दाखेरि यसलाई केही व्यवस्थित गर्नुपर्छ। एक थरीले भने होइन, यो चाहिँ काहीँ चाहिँ नि यो सरुवाको लागि जस्तो भुटानमा छ, लोकसेवाले गरिदिन्छ होइन। अब त्यो चाहिँ फेरि एक्जिक्युटिभ समानान्तर एक्जिक्युटिभ नै हुन थाल्छ लोकसेवा।
अर्को हो।
त्यसो भएको त्यो पनि अलिक ठिक होइन। तर त्यहाँ भुटानमा चाहिँ उ छ, मालदिभ्समा बढुवा यो सरुवा सबै सिभिल सर्भिस कमिसनले गर्छ होइन। त्यसैले गर्दाखेरि त्यो फरक फरक व्यवस्था छन्। तैपनि मलाई के लाग्छ भने एउटा केही संयन्त्र हामीले बनाउनु पर्यो जसलाई विश्वास गर्न सकियोस् होइन। एउटा मुख्य सचिवको अध्यक्षतामा अथवा कसैको अध्यक्षतामा एउटा बोर्ड बनाऊ, जुन बोर्डमा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरू, सरुवा हुने मन्त्रालयका सचिव, लिने र दिने सबै मन्त्रालयका सचिवहरू पनि राखौँ र त्यसमा के कारणले सरुवा गर्नु पर्यो। पोलिटिसियन्सको जस्तो गलत तर्क त ब्युरोक्राटले लेख्न नसक्ला नि, त्यहाँ चाहिँ कारणहरू उल्लेख गर्न गाह्रो होला नि। त्यो राखियो भने जस्तो भारतकै व्यवस्था छ त्यो राखियो भने अरू अरू चाहिँ भारतको कपी गर्ने त्यो चाहिँ किन नगर्नु। अब अहिले त्यो 33 वर्ष किन गरा यो प्रवेशलाई भन्दाखेरि त्यो आइएएसको त्यही रहेछ, त्यो चाहिँ गर्ने होइन। अब यो चाहिँ राम्रो चिज चाहिँ नगर्ने। त्यसमा यस्तो एउटा संयन्त्र चाहिन्छ जसले गर्दा त्यसको सिफारिस बेगर टाइम नपुगी कसैको सरुवा नहोस्।
एउटा म अनि सानो उदाहरण दिन्छु। एक फेरि शिक्षा मन्त्रालयमा पहिले एमबिबिएसको परीक्षा शिक्षा मन्त्रालयले आफै लिन्थ्यो। त्यसमा धेरै गुनासो आयो, किनभने कसलाई पास भयो को भएन, कसको मन्त्रीको चिनेको सचिवको चिनेको भनेपछि हामीले एउटा प्रणाली त्यहाँ कस्तो बनायौँ भने अहिले यो इन्जिनियरिङ कलेजको सहयोगमा एउटा सफ्टवेयर बनायौँ। त्यहाँ चाहिँ जसले कम्प्युटरले नै कपी जाँच्ने सिस्टम बनायो। त्यसपछि त्यो भन्सुन प्रथा अन्त्य भयो। अब भन्सुन प्रथा अन्त्य गर्ने के विधि रहेछ त भन्दाखेरि कुनै प्रणाली डिजाइन गर्नुपर्ने छ। अहिले हामीले कानुनमा के लेख्यौँ, 2 वर्ष नपुगी सरुवा हुन यो लेख्यौँ, तर त्यसलाई गाइड गर्ने हाम्रो प्रणाली के त, त्यो प्रणाली मात्रै राख्यौँ न। जस्तो अहिले सरले पनि भन्नुभयो इन्डियामा के छ भने कुन कुन ठाउँमा जाने भनेर पहिले नि तपाईँहरूको पोस्टिङ हुँदाखेरि नि अहिले तपाईँ हुम्लामा पढ्ने हो, नेक्स्ट पोस्टिङ के हो, त्योभन्दा पछाडिको प्रोभाबल पोस्टिङ के हो, अनि त्योभन्दा पछाडिको प्रोभाबल पोस्टिङ के हो भनेपछि 4-5 वर्षको पहिले नै सिनियरमा आउँछ।
नेक्स्ट पोस्टिङ लेखिदिया हुन्छ।
अनि 4-5 वर्ष क्यालकुलेसन गरेपछि फेरि कहाँ आउँछ भन्ने पनि आउँछ एउटा त्यो। अनि अर्को चाहिँ के हो भने त्यो विशिष्टीकृत प्रणाली लागू गर्ने। विशिष्टीकृत प्रणाली लागू गर्ने भने सो आज चाहिँ सामान्यमा काम गरिरहेको छ भने भोलि अर्थ मन्त्रालयमा सरुवा हुँदैन, सामान्यको विज्ञ भयो नि त। आज कुनै चाहिँ अर्को कुनै लेखामा सरुवा गरेको छ भने त्यो मान्छे लेखाको मात्रै सरुवा हुने हो, तर लेखाको कुन चाहिँ कार्यालय भनेर फेरि त्यहाँभित्र अर्को प्रणाली बनाइदिनु भयो। मलाई लाग्छ यो कुनै पनि मान्छेले बनाएर हुँदैन। यदि कम्प्युटर प्रणालीमा हामीले बनाइदिने भने यो केही पनि समस्यै हुँदैन। कम्प्युटरमा के गर्नु, त्यो सिस्टम डिजाइन गर्नु पऱ्यो, त्यो धेरै कुरा खर्चिलो पनि होइन, तर त्यसमा त फेरि गर्छु भन्ने प्रतिबद्धता चाहियो नि, फेरि गर्ने त फेरि मान्छेले हो। जस्तो अहिले हामी स्क्यान्डिनेभियन मुलुकहरू एकदम राम्रो छ भन्छौँ होइन, किनभने उनीहरूले जे भन्छन् त्यही गर्छन्। उनीहरूले डिसेन्ट्रलाइजेसन गर्छौँ हामी भन्छन्, अनि डिसेन्ट्रलाइजेसन गर्छन् दिन्छन्।
हामीले के भन्यौँ भने डिसेन्ट्रलाइजेसन गरेन सरकारले, अब हामी व्यवस्था फेऱ्यौँ भनेर हामीले संहिता ल्यायौँ नि। संहिता ल्याए पनि फेरि दिएन भनेदेखि त फेरि काम लागेन नि त। त्यहाँ प्रणालीले चाहिँ के हुनु पऱ्यो भने त्यसलाई क्याप्चर गर्ने किसिमको प्रणाली हो भने व्यक्ति अमुक हुनुपर्छ, विवेक व्यक्तिको स्वविवेकलाई न्युट्रलाइज गर्ने किसिमको प्रणाली स्थापित गर्यो भने त्यो चाहिँ प्रेडिक्टेबल सरुवा हुनसक्छ।
हस्।